को रहेछ एकचोटि अनुहार हेर्नु पर्यो, हामी भोट त हामी घन्टीमा दिने हो, एकैचोटि तपाईँले भेट दिनु पर्यो भनेर भ्याइ नभ्याइ भएको छ। अहिले चाहिँ यो ल गाडीमा माथि त्यो हात हल्लाएर हिँडिदिनुहोस्, त्यसैमा पनि हामी मानिदिन्छौँ भनेको छन्। त्यो भएर म गाडीमा हात हल्लाएर पनि जाँदैछु, भ्याइ नभ्याइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नै यो देशको आमूल परिवर्तन गर्छ र नेपाललाई नयाँ युगमा प्रवेश गराउँछ भन्ने उनीहरूमा एउटा आत्मविश्वास पनि छ। परिवर्तनको पक्षमा मतदाताहरू एकदमै जुरुक्कै उठ्नुभएको छ। परिवर्तनको लागि एकदम हँसिलो मुहार बनाएर खोजी खोजीको पनि भेट्न आउनुभएको छ। विदेशबाट पनि साथीहरू सबै चाहिँ भोट हाल्न आउनुभएको छ। कञ्चनपुर क्षेत्र नम्बर 1 वासी लगायत नेपालभरिका सम्पूर्ण मतदाताजीहरूमा, जनताहरूमा परिवर्तनको लागि, देशका लागि, भविष्यका लागि यो जेनजी आन्दोलन भएको जो छ त्यसमा 76 जनाको रगतलाई पनि सम्झेर एकचोटि चाहिँ घन्टीमा मतदान गरेर घन्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार बनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामीसँग यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट कञ्चनपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यका उम्मेदवार जनक सिंह धामी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
चुनावी प्रचार प्रसार कसरी गरिरहनु भएको छ अहिले?
चुनाव प्रचार प्रसार एकदमै चाहिँ तीव्र गतिमा गइरहेको छ अहिले।
मतदाता भेटघाट तीव्र पार्नु भएको छ, के भन्नुहुन्छ यहाँका मतदाता?
यो अब मेरो यो भेटघाट अब तेस्रोचोटि हुँदैछ। दोस्रोचोटिको मैले आज इन्डिङ भयो, भोलिसम्म इन्डिङ हुन्छ बेलडाँडीमा गएर। र मतदाताबाट मैले एकदमै उत्साह पाएको छु। परिवर्तनको पक्षमा मतदाताहरू एकदमै जुरुक्कै उठ्नुभएको छ। परिवर्तनको लागि एकदम हँसिलो मुहार बनाएर खोजी खोजीको पनि भेट्न आउनुभएको छ। विदेशबाट पनि साथीहरू सबै चाहिँ भोट हाल्न आउनुभएको छ।
अहिले थुप्रै उम्मेदवारहरू यति बेला प्रतिस्पर्धामा हुनुहुन्छ, तीमध्ये यहाँले हँसिलो अनुहार देखाएर मतदातामाझ गइरहँदाखेरि मतदाताहरू कस्तो अपेक्षा गरिरहनु भएको छ?
मतदाताहरूको अपेक्षा भनेको अहिले चाहिँ परिवर्तन जो चाहेका छन् नेपाली जनताहरूले, मतदाताहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै यो देशको आमूल परिवर्तन गर्छ र नेपाललाई नयाँ युगमा प्रवेश गराउँछ भन्ने उनीहरूमा एउटा आत्मविश्वास पनि छ। उनीहरूमा एउटा आशा र उत्साह जागेको छ र आशा पलाएको छ। विगतको निराशा थियो, विगतको निराशाबाट केही राष्ट्रिय स्वतन्त्र पार्टी अहिले मैदानमा आएको हुनाले आशा पलाएको छ। त्यसो भएको हुनाले मतदाताहरूको अनुहार पनि एकदम हँसिलो छ र कति छिटो चाहिँ 21 गते आउला र घन्टीमा मतदान गरौँला भनेर आतुर भएर बसेका छन्।
यहाँले प्रचार प्रसार गरिरहँदाखेरि मतदाताहरूलाई के के भनिरहनु भएको छ, के के आश्वासन दिइरहनु भएको छ, प्रतिबद्धता के के छ?
मैले नहुने नसक्ने किसिमको आश्वासन दिएको छैन। मैले यति मात्र भनेको छु कि अब यो देशमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त गर्नका लागि चाहिँ पहिलो प्रमुख चाहिँ एजेन्डा रहेको छ मेरो। त्यसैले सिंहदरबारको जो फोहोर छ, जो राज्य संयन्त्रमा जति फोहोरहरू छन् सबै संयन्त्रहरूमा त्यसलाई सफा गरेर त्यसपछि चाहिँ हामीले सुशासनका निमित्त चाहिँ काम गर्नेछौँ भन्ने मेरो पहिलो रूपमा रहेको छ। केही स्थानीय एजेन्डाहरू होलान् यो कञ्चनपुर क्षेत्र नम्बर 1 का, ती कुराहरू पनि छन्। बोर्डरको कुरा भयो जस्तै, त्यस्तै तपाईँको नदी कटानका दोदाका कुराहरू छन्, आरक्षका समस्या छन्, आरक्ष पीडितहरूका, आरक्ष जनावर र चाहिँ मानिसहरूको बिचको द्वन्द्व छ, ती समस्याहरू छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, भौतिक पूर्वाधार त छँदैछन्, यी चाहिँ देशभरिका समस्या हुन्। तर पनि यहाँ खास गरेर आरक्ष पीडित, बोर्डर, सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या, यी कुराहरू चाहिँ प्रमुख रूपमा रहेका छन्। यो यतातिर सिमसार जमिनहरू खेतीयोग्य भएका छैनन्, सिमसार जमिनको पनि यहाँ समस्या रहेको छ र राष्ट्रिय स्तरमा त्यही समस्या हो। जब सिंहदरबार सफा हुन्छ तब चाहिँ सबै तल पनि सफा हुन्छ। मैले भन्ने गरेको छु कि जब मूलबाट पानी फोहोर आउँछ भने तल जति सफा गरे पनि हुँदैन र मूलबाट पानी यदि चाहिँ सफा आयो भने तल फोहोर भयो भने त्यो पनि त्यो सफा पानीले बगाएर लैजान्छ। त्यसैले मेन भनेको, मुख्य भनेको अहिले यो राष्ट्रिय निर्वाचन भएको हुनाले, प्रतिनिधि सभाको निर्वाचन भएको हुनाले केन्द्र नै राष्ट्र निर्माण गर्ने र राष्ट्रलाई कुन दिशा लैजाने भन्ने यो निर्वाचन भएको हुनाले त्यसतिर नै मेरो चाहिँ खास ध्यान केन्द्रित रहेको छ र जनताहरूको र सबैको ध्यान त्योतिर केन्द्रित रहेको छ। यहाँ के भन्दैछन् भने उम्मेदवार मात्रै हेर्छौँ एकचोटि, को रहेछ एकचोटि अनुहार हेर्नु पर्यो, हामी भोट त हामी घन्टीमा दिने हो, एकैचोटि तपाईँले भेट दिनु पर्यो भनेर भ्याइ नभ्याइ भएको छ। अहिले चाहिँ यो ल गाडीमा माथि त्यो हात हल्लाएर हिँडिदिनुहोस्, त्यसैमा पनि हामी मानिदिन्छौँ भनेको छन्। त्यो भएर म गाडीमा हात हल्लाएर पनि जाँदैछु, भ्याइ नभ्याइ छ।
केही प्रतिस्पर्धीहरू पटक पटक संसदीय अभ्यास गरेको अनुभव लिएका पनि हुनुहुन्छ, यो चुनौती हो या अवसर हो?
यो हाम्रा लागि एक किसिमको चाहिँ देश निर्माणको अवसर पनि हो। के चुनौतीहरू त अब यो निर्वाचनमा के हुन्छ, जनताले आफै त्यो चुनौतीको सामना गरिरहेका छन्। त्यो जनताले त्यो चुनौतीहरूलाई सबै गरिसके। भर्खरै तपाईँको देख्नुभयो यो 23 र 24 गतेको जो आन्दोलन थियो, त्यसमा चाहिँ यो पुराना शक्तिहरू जो सत्तामा थिए तिनीहरूलाई चाहिँ बहिर्गमन गराइदियो, बर्खास्त गरायो र नयाँ आशाका साथ जनताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेका छन्। र अबको चुनौती भनेको जिम्मेवारी नै हो र देश निर्माण कसरी गर्ने भन्ने चाहिँ चुनौती हुन्छ र त्यति खासै पुराना दलहरूसँग त्यस्तो चुनौती छैन। अब केही कुराहरू सानातिना कुराहरू होलान्, अब ती कुराहरू चाहिँ जनताले चाहिँ त्यो ठुला कुराहरू आइसकेपछि, ठुलो देश निर्माणको कुरा आइसकेपछि ती सानातिना चुनौती आफै जान्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म यो आम कञ्चनपुर क्षेत्र नम्बर 1 वासी लगायत नेपालभरिका सम्पूर्ण मतदाताजीहरूमा, जनताहरूमा परिवर्तनको लागि, देशका लागि, भविष्यका लागि यो जेनजी आन्दोलन भएको जो छ त्यसमा 76 जनाको रगतलाई पनि सम्झेर एकचोटि चाहिँ घन्टीमा मतदान गरेर घन्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार बनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले तपाईँको यो मार्फत मलाई चाहिँ जनतासँग आफ्ना कुरा राख्न दिनुभयो। धन्यवाद त्यसलाई।